आजको वचनको शीर्षक छ होशियारी रहो, जागा बस र प्रार्थना गर भनेर है। हामी परमेश्वरको वचनलाई हेर्नेछौँ मत्ती 26 को 36 देखि 46 सम्म। तब येशू गेत्सेमनी भन्ने ठाउँमा तिनीहरूसँग जानुभयो र चेलाहरूलाई भन्नुभयो, तिमीहरू यहीँ बस, म चाहिँ अलि पर गएर प्रार्थना गर्छु। र आफूसँग पत्रुस र जबदियाका दुई छोराहरूलाई लिएर उहाँ शोकित र व्याकुल हुन लाग्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरेतुल्य भएको छ, तिमीहरू यहीँ बस र मसँग जागा रहो। अनि उहाँले अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नु भए बमोजिम होस्। तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई निदाइरहेका भेट्टाउनुभयो। पत्रुसलाई भन्नुभयो, के तिमीहरू मसँग एक घन्टा पनि जागा बस्न सकेनौ? जागा रहो, प्रार्थना गर र परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ, तर शरीर दुर्बल छ। फेरि दोस्रो पल्ट गएर उहाँले प्रार्थना गर्नुभयो, मेरा पिता, मैले यो नपी हुँदैन भने तपाईँकै इच्छा पुरा होस्। उहाँ फेरि आएर तिनीहरूलाई निदाइरहेकै भेट्टाउनुभयो, किनकि तिनीहरूका आँखा लोलाएका थिए। यसकारण उहाँले तिनीहरूलाई फेरि छोड्नुभयो र गएर फेरि उहाँ उही शब्दहरू दोहोर्याई तेस्रो पल्ट प्रार्थना गर्नुभयो। तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू अझै सुतिरहेका र विश्राम गरिरहेका छौ? हेर, समय नजिक आइपुगेको छ, मानिसको पुत्र पापीहरूका हातमा पर्न लागेको छ। उठ जाऊ, हेर, पक्राइदिने नजिकै छ। आज परमेश्वरले हामीलाई परीक्षामा पर्नबाट चाहिँ जोगाउनुहुन्छ। आज हामीलाई विभिन्न किसिमको परीक्षाहरू आउँछ होइन। यीशु ख्रीष्टलाई पनि परीक्षा आएको थियो त्यति बेला है। उहाँलाई चाहिँ दुष्ट मानिसहरूले पक्रेर चाहिँ उहाँलाई मार्ने कोसिस गरिरहेको थियो त्यो बेलामा। अस्ति हाम्रो पास्टर टाइकेसले भनिराख्नु भएको थियो नि, मानिसको पुत्र, मानिसको पुत्र भनेर है। मानिसको पुत्र चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ र उहाँलाई चाहिँ पक्राउनको लागि चाहिँ दुष्ट मानिसहरूले चाहिँ षड्यन्त्र रचिरहेका थिए। आज हेर्नुहोस् त, परमेश्वरको आत्माले पनि मानिसलाई चलाइरहेको हुन्छ भने दुष्ट आत्माले पनि मानिसलाई नै चलाइरहेको हुन्छ। आज है दुष्ट आत्माहरू डरलाग्दो भएर अगाडि गर्जिएर आएको भए त हामी डराउने थियौँ नि, तर दुष्ट आत्मा कति चलाख हुन्छ, कति नम्र भएर आज यहुदा इस्करियोतलाई चाहिँ दुष्ट आत्माले चलाइरहेको थियो। येशू ख्रीष्टको चेला थियो ऊ पनि, र पनि उसलाई दुष्ट आत्माले चाहिँ चलाएको कारणले येशू ख्रीष्ट आफैलाई चाहिँ मार्ने षड्यन्त्र चाहिँ रचिरहेका थिए। आज हामीलाई कति राम्रो कुरोबाट परीक्षा ल्याउँछ, डरलाग्दो कुरोबाट होइन। डरलाग्दो कुरो अगाडि आयो भने त हामी डराइहाल्छौँ, हामी पछि हटिहाल्छौँ। तर राम्रो कुरोबाट परीक्षा आउँछ, नम्र बोली नम्रबाट हामीलाई परीक्षा ल्याइरहेको हुन्छ। त्यसै कारण होसियारी रहो, जागा बस र प्रार्थना गर भनेर येशू ख्रीष्टले भनिराख्नु भएको छ है। जब हामी होसियारी रह्यौँ, जागा बस्यौँ, हामी त्यस्तो भयौँ भने चाहिँ परमेश्वरमा आज्ञाकारिता भएर जिउन सक्छौँ नि त होइन। जब हामी प्रार्थनै गरेनौँ भने परमेश्वरको नजिक जान सकिरहेका हुँदैनौँ। जब हामी होसियारी रहेर जागा बसेर प्रार्थना गऱ्यौँ भने हामी परमेश्वरको नजिक जान सक्छौँ, परमेश्वरको काम गर्न सक्छौँ, परमेश्वरको है हामी असल छोरा असल छोरी भएर जिउन सक्छौँ। किनकि परमेश्वर चाहिँ हाम्रो आत्माको बाबा हुनुहुन्छ, पिता हुनुहुन्छ। त्यसै कारण जब हामी संसारको बाबाको छोराछोरीले बाबाले गरेको काम, बाबाले गरेको व्यवहार हामी गर्छौँ भने परमेश्वरले गरेको काम र परमेश्वरले गरेको व्यवहार पनि हामी गर्नुपर्छ। आमेन। र है आज जब हामी परमेश्वरमा त्यसरी नजिक भयौँ भने, परमेश्वरमा आज्ञाकारिता भएर जिउँ भने परमेश्वरले हामीलाई जहिल्यै त्यो एकै ठाउँमा राख्नुहुन्न। परमेश्वरले हामीलाई एउटा महिमादेखि अर्को महिमामा लानुहुन्छ। आमेन। है त्यसरी नै हामी फेरि अर्को हेर्नेछौँ, मर्कुस 13:5 र 6लाई म पढ्नेछु ल। त्यहाँ पनि येशूले तिनीहरूलाई भन्नुभयो, होसियारी रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्। धेरैजना मेरा नाउँमा म उही नै हुँ भन्दै आउनेछन् र तिमीहरूलाई धेरैले भ्रममा पार्नेछन्। आज होसियारी रहनुपर्ने कुरो चाहिँ एउटा मात्रै छैन है, धेरै कुरो छ होसियारी रहनुपर्ने। आज यहाँ भन्नुहुँदैछ कि येशू ख्रीष्टले जब अन्तिमको दिनमा चाहिँ मानिस खडा भएर आउनेछ, येशू ख्रीष्ट चाहिँ म नै हुँ भनेर है त्यसरी आउनेछन्, त्यसमा पनि होसियारी रहो है भन्दैछ। किनभने अन्तिमको दिनमा चाहिँ विभिन्न कुरोको चिन्ह र चमत्कारहरू हुनेछ, चिन्हहरू हुनेछ भनेको छ है। अन्तिमको दिन चाहिँ साह्रै टाढो छैन होला, यी दिनहरू चाहिँ अन्तिमकै दिन हो है। किनभने बाइबलमा लेखेको धेरै कुरोहरू चाहिँ पुरा भइसकेको छ। अझ बाइबलले भनेको छ अन्तिमको दिनमा चाहिँ विभिन्न किसिमको भुइँचालोहरू जानेछ, रूढी व्याधिहरू धेरै आउनेछन्, भल पहिरोहरू जानेछ भनेर है त्यसरी भनिराखेको छ। आज त्यो कुरोको लागि पनि हामी होसियारी रहनुपर्ने। येशू ख्रीष्टको दोस्रो आगमनलाई हामीले पर्खिरह्यौँ भने त है कहिले आउनु हामीलाई थाहा हुँदैन नि। येशू ख्रीष्टको दोस्रो आगमन कुन दिन आउँछ भनेर हामीलाई केही पनि थाहा हुँदैन। येशू ख्रीष्टको दोस्रो आगमन, येशू ख्रीष्ट आउनुहुन्छ मात्रै नभएर हामी चाहिँ यो संसार छोडेर कति बेला जान्छौँ भन्ने कुरो हामीलाई थाहा हुँदैन। हामी यो संसारमा छौँ, तर हामी कहिले यो संसार छोडेर कहिले जान्छौँ भन्ने कुरो हामीलाई थाहा हुँदैन। त्यसको लागि पनि हामी होसियारी रहनु पर्दछ। हालेलुया। येशू ख्रीष्ट त उहाँ परमेश्वर हुनुहुन्थ्यो, आत्मामा हुनुहुन्थ्यो र उहाँलाई थाहा थियो आज मानिसको हातमा सुम्पनेछ, मलाई मार्नेछ भनेर उहाँलाई थाहा थियो। त्यसै कारण उहाँ चाहिँ धेरै शोकित भएर चाहिँ प्रार्थना गरिराखेको थियो। चेलाहरूलाई पनि मसँगै जागा रहो है भनेर चाहिँ येशू ख्रीष्ट अलि पर गएर प्रार्थना गर्दा नगर्दा चेलाहरू अघि निदाइसकेको हुन्थ्यो है। फेरि पनि फर्केर आउनुहुन्थ्यो, चेलाहरूलाई तिमीहरू पनि होसियार जागा रहो है, प्रार्थना गर है भनेर छोडेर जानुभयो। अलि पर गएर प्रार्थना गरेर फेरि फर्केर आउँदा चेलाहरू सबै निदाइरहेको। सायद आज पनि हामी त्यसरी निधाइरहेको होला। हामी जागा रहनुपर्छ, किनभने है त्यो दिन येशू ख्रीष्टको अन्तिमको दिन आइसकेको थियो भने आज हाम्रो पनि कतिजनाको अन्तिमको दिन आइरहेको छ हामीलाई थाहा हुँदैन, होइन? हामीलाई थाहा छैन। हेर्नुहोस् कति मानिसहरू कस्तो अवस्था भएर पनि बाँचिराख्नु पर्ने हुन्छ। शरीरमा धेरै दर्द सहेर एक मुठी सास, एक मुठी प्राण लिएर बाँचिराख्नु पर्ने हुन्छ। कति मानिसहरूलाई एउटा टाउको पनि दुखेको हुँदैन, तर एकैछिनमा उनीहरू मर्छ नि, होइन? त्यही भएर अन्तिमको दिन, यो अन्तिम समय चाहिँ हामीले जान्न सक्दैनौँ। त्यही भएर जुनै घडी, जुनै अवस्था, जुनै परिस्थितिमा पनि हामी होसियारी रहन पर्छ। हाम्रो शरीरमा केही दुखेको छैन, रोग बिराम छैन, हामी त मर्दैनौँ भन्ने हाम्रो केही पनि ग्यारेन्टी छैन। त्यसै कारण हामी सधैँभरि होसियारी रहेर जागा बसेर प्रार्थना गर्ने दिनहरू चाहिँ यी दिनहरूमा देखिरहेका हुन्छौँ है। येशू ख्रीष्ट उहाँको अब है अन्तिम घडी एकैछिनमा पक्राइदिने, एकैछिनमा उहाँलाई है हरेक गरेर मार्ने समय आइसकेको छ। हुन त चेलाहरूलाई अब उहाँहरू चेलाहरू आत्मामा थिएन, उहाँहरूलाई थाहा थिएन। त्यही कारणले आज यसो हामीले विचार गरौँ त हाम्रो घरको एकजना बाबा र छोराछोरी, बाबा चाहिँ उता है अब अन्तिम घडीमा पुगेको छ, अहिले मर्ने अवस्थामा पुगिरहेको छ, तर आफ्नो छोराछोरी चाहिँ एकातिर गएर मजाले निदाइरह्यो भने त्यो बाबाको मन कस्तो हुन्छ होला? बाबाको हृदय टुट्छ। त्यसरी नै हाम्रो येशू ख्रीष्टको मन त्यति बेला कस्तो भयो होला? तपाईँले आफूलाई त्यो ठाउँमा राखेर हेर्नुहोस् त। म जहिले पनि यो वचन पढ्छु, मेरो हृदय साह्रो टुटेर आउँछ। हामी त यसरी निदाउँछौँ, हामी होसियारी रहँदैनौँ भनेर जहिले पनि म यो वचन पढ्दाखेरि मेरो हृदय जहिले टुटेको हुन्छ। आज हामी परमेश्वरको आज्ञालाई पालन गरेर जिउने छोराछोरी हौँ है, किनभने अन्तिमको दिन चाहिँ नजिक छ, नजिक छ, आइसकेको छ। होसियारी रहो, जागा बस र प्रार्थना गर। त्यसै येशू ख्रीष्टले भन्नुभएको छैन, परमेश्वरको वचनले भनेको छ, तिमीहरू परमेश्वरको आज्ञामा थोरै सानो कुरोमा आज्ञाकारिता भयो भने ठुलो इनाम तिमीहरूले पाउनेछौ भनेर भनेको छ है। आज हामीले 1 मिनट या 2 मिनट जति हामी उठेर परमेश्वरलाई धन्यवाद दिउँ, परमेश्वरमा आज्ञाकारिता भयौँ, परमेश्वरले आशिष दिनुहुनेछ। आमेन। मर्कुस 13:31 देखि म फेरि हेर्नेछु ल, 31देखि 33सम्म पढ्नेछु ल। स्वर्ग र पृथ्वी बिति जानेछ, तर मेरो वचन कहिल्यै बित्ने छैन। तर त्यस दिन र त्यस घडीको विषयमा पिताले बाहेक अरू कसैले जान्दैन, न त स्वर्गमा हुने स्वर्गदूतहरूले न पुत्रले। होसियारी रहो, जागा बस र प्रार्थना गर, किनकि त्यो बेला कहिले आउने हो सो तिमीहरू जान्दैनौ। यहाँ पनि होसियारी रहो है भनेको छ हामीलाई। तिमीहरूले त्यो दिन र त्यो घडी है, अन्तिम घडी चाहिँ कहिले आउने हो तिमीहरूले जान्दैनौ, त्यसै कारण होसियारी रहो, होसियारी रहो भनेर चाहिँ हामीलाई होसियारी हुनमा परमेश्वरले भनिराख्नु भएको छ है। घरिघरि हामीले होसियारी रहो भने धेरै ठाउँमा पाउँछौँ। हामी अहिले सबै हेरेर सक्दैनौँ, मैले थोरै मात्रै तपाईँहरूको अगाडि भन्दैछु है, होसियारी रहो, होसियारी रहो भनेर। किनभने हामी किन होसियारी रहनु पर्ने रहेछ भन्ने कुराहरू हामीले यही बाइबलको वचनबाट बुझिरहेका छौँ कि हाम्रो समय आएको हामी आफै थाहा पाउँदैनौँ। हामीले येशू ख्रीष्टको दोस्रो आगमन पर्खी बस्ने होइन, तर हामी अहिलेदेखि तयारी होसियारी भएर हाम्रो समय नजिक आइसकेको छ भनेर हामी होसियारी रहनुपर्छ। ला हौ, हामी त मर्ने पो रहेछौँ, छिटै मर्ने रहेछौँ भनेर डराउने होइन, तर हामी मरेर चाहिँ कहाँ जाने हो नि, मरेर चाहिँ हामी कुन ठाउँमा जान्छौँ नि, कस्तो ठाउँमा पुग्छौँ नि भनेर चाहिँ हामी डराउनु पर्ने अवस्थाहरू, होसियारी रहनुपर्ने अवस्थाहरू चाहिँ यी दिनहरूमा छ है। परमेश्वरको येशू ख्रीष्टले भन्नुभएको छ, उहाँ चाहिँ मर्नुभयो, गाडिनुभयो, 3 दिनपछि बौरी उठ्नु भएपछि उहाँले चेलाहरूलाई के भनिराख्नु भएको थियो? म अघि अघि जान्छु, तिमीहरू पछि पछि आऊ, तिमीहरूको लागि म स्वर्गमा घरहरू तयारी बनाउने छु भनेर है। आज येशू ख्रीष्टले स्वर्गमा पुगेर बनाएको घरमा जानको लागि चाहिँ हामी तयारी हुनपर्छ, होसियारी हुनपर्छ है। जब हामी परमेश्वरमा आज्ञाकारिता भएर जिएनौँ भने, आज जब हामीलाई दुष्ट कामहरू गरेर परमेश्वरमा हामी नजिक भएनौँ भने हामी मरेर सायद येशू ख्रीष्टले बनाएको घरमा जानु सक्दैनौँ कि भनेर चाहिँ डराउनुपर्छ है। उहिलेको मान्छेले भन्थ्यो, लाएसर कि खाएसर, मरेपछि लम्पसार भन्यो सके है। तर त्यति मात्रै काफी रहेन रहेछ। आज परमेश्वरको वचनले हामीलाई सिकाउँछ कि जिउँदो हुन्जेल बरु जेसुकै होस्, मरेर चाहिँ हामी असल ठाउँमा जानुपर्छ है, असल ठाउँमा पुग्नुपर्छ है भनेर परमेश्वरको वचनले हामीलाई त्यसरी जनाउँछ। त्यही भएर हामी होसियारी रहनुपर्ने। हामी त आज प्रार्थना त गर्छौँ, म आफ्नै जीवनमा धेरै प्रार्थनामा कमजोरी भइराखेको छु।
अब विशेष त हाम्रो त्यही सबैभन्दा ठुलो कुरो त्यही हुन्छ, काम भनिन्छ, काम भनिन्छ होइन। तर पनि हामीले काम गर्दै भए पनि अलिकति समय चाहिँ परमेश्वरलाई दिनपर्छ है। हामीलाई है जागा रहो, जागा रहो भनेको छ। हामीलाई निन्द्रा धेरै लाग्छ, अल्छी लाग्छ, शरीर गलेको हुन्छ र भए पनि हामीले छोटो समय निकालेर परमेश्वरलाई दिनपर्छ। त्यो समय परमेश्वरले हाम्रो लागि स्वर्गमा उहाँले राखिदिनुहुन्छ, इनाम भनौँ न है, इनाम। तर हामी यहाँ संसारमा म त गलेको छु, थाकेको छु, म सक्दिनँ, मलाई धेरै निन्द्रा लाग्छ भनेर हामी धेरै समयसम्म सुत्यौँ भने हामीलाई कसैले इनाम दिन्छ? दिँदैन। आफ्नै शरीर बिग्रिन्छ। म त आफै है, मलाई पनि अब धेरै निन्द्रा लाग्छ, त्यस्तै हो। तर पनि म आफैले आफैलाई कराउँछु, गई उठ भन्छु है, एकछिन प्रार्थना गर्छु, भ्याइहाल्यो भने बाइबल हेर्छु, थोरै एक पद भए पनि पढ्छु, त्यति भए पनि परमेश्वरलाई आदर गरेँ है भन्ने त हुन्छ नि है। त्यसरी नै परमेश्वरको वचनले हामीलाई सिकाउँछ कि सधैँभरि होसियारी रह है भनेर। आज हामी त त्यति मात्रै गर्छौँ आफ्नो स्वार्थी पाराले, भ्यायो भने गर्ने, नभ्याए नगर्ने, भ्यायो भने सेवा जाने, नभ्याए नजाने, भ्यायो भने प्रार्थना गर्ने, नभ्याए नगर्ने। किनभने मलाई कसैले आएर थप्पड लाउँदैन, कोही आएर मलाई गाली गर्दैन, आज तैँले प्रार्थना गरिनस् भने भात खानु पाउँदैन है कसैले भन्दैन। कति सजिलो छ है। तर पनि हामी होसियारी रहनुपर्छ। हामीलाई सधैँभरि पुगिसरी आएको छ। हामी दुःख पर्दा प्रार्थना गर्छौँ, सुख हुँदाखेरि हाम्रो प्रार्थना बिर्सिन्छ, तर त्यो होइन। हामी सुखमा भए पनि प्रार्थना गर्नुपर्छ, परमेश्वरको नजिक जानुपर्छ। दुःखमा पर्दा त हामी प्रार्थना गरिहाल्छौँ, त्यो त अब भएकै कुरो हो। के कुरोमा हामीलाई अभाव हुन्छ हामी परमेश्वरलाई पुकार्न थाल्छौँ, तर त्यो होइन रहेछ। जस्तै सुखै भए पनि हामी परमेश्वरको नजिक जानुपर्छ है। हामीलाई सबै कुरो पुगिसरी आएको छ। हामी नेपालमा हुँदाखेरि, हुनु त हामी नेपालमा विश्वासी थिएनौँ, यहाँ आएर विश्वासी भएको, तर पनि सुन्थेँ। नेपालमा त दुःख थियो नि त, चप्पल फाट्थ्यो, त्यो चप्पलको लागि प्रार्थना गर्नु पर्यो, लुगा फाट्थ्यो, लुगाको लागि प्रार्थना गर्नु पर्यो, खाने कुरोको अभाव हुन्थ्यो, त्यसको लागि प्रार्थना गर्नु पर्यो। तर यहाँ त केही कुरोको अभावै हुँदैन हो। लुगा फाट्दैन, जुत्ता फाट्दैन, चप्पल फाट्दैन, प्रार्थना गर्नुपर्ने त केही आवश्यकै छैन यसो सम्झाखेरि। तर त्यो चाहिँ मूर्ख है, त्यो ज्ञानी होइन है। त्यसै कारण हाम्रो केही नफाटोस्, लुगा नफाटोस्, जुत्ता नफाटोस्, हाम्रो खानेकुरो भरिपूर्ण हामी टन्न खाएर फ्याँक्नु पनि पुग्छ, तर पनि परमेश्वरलाई चाहिँ नभुल्नुहोस् है। परमेश्वरको वचनले भनेको छ, व्यवस्थाको पुस्तक कहाँनिर हो, तिमीहरू दुध र मह बग्ने देशमा जानेछौ, पुग्नेछौ, त्यहाँ तिमीहरू टन्न खाएर अघाउनेछौ, तर पनि परमेश्वरलाई नभुल्नु है भनेर व्यवस्थाको पुस्तकमा छ। तर कुन पदमा मैले पद भुलेँ। यो देशमा ल्याउनु पनि परमेश्वरको ठुलो अनुग्रह छ। नभए हामी त्यसरी यहाँ आएर टन्न खाएर अघाएर हामीलाई केही दुःख नभइकन बस्न पाउने थिएनौँ। अहिलेसम्म हामी दुःखै दुःखमा हुन्थ्यौँ होला, तर परमेश्वरको ठुलो अनुग्रह चाहिँ तपाईँ र ममा थियो। त्यसै कारण आज हामी यसरी सुखको दिनमा बसिरहेका छौँ। सधैँभरि हामीलाई यस्तो नहुन सक्ला, हुन पनि सक्ला, तर पनि हामी परमेश्वरको नजिक जानुपर्छ है। यहाँ लुका 22:44 देखि 46 सम्म, अत्यन्त सङ्कष्टमा परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो। उहाँको पसिना रगतको ठुला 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 थोप्ला जस्तै जमिनमा खसिरहेका थिए। प्रार्थनाबाट उठेर चेलाहरू कहाँ उहाँ आउनुहुँदा उहाँले तिनीहरूलाई शोकले गर्दा निदाइरहेका भेट्टाउनुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन निदाइरहेका छौ? उठ र परीक्षामा नपर्नलाई प्रार्थना गर। जब हामी प्रार्थना गरेनौँ, हामी परमेश्वरको नजिक गएनौँ भने हामीमा आएका हरेक कुरोको परीक्षाहरू है, हरेक समस्याहरू आउँछ, हामीलाई समाधान गर्नलाई एकदमै गाह्रो हुन्छ। जब हामी परमेश्वरको नजिक जान्छौँ, जब हामी परमेश्वरलाई पुकार्छौँ, जब हामी परमेश्वरलाई सहायता माग्छौँ भने नि जस्तै ठुलो परिस्थिति किन नआओस्, जस्तै ठुलो परीक्षा किन नआओस्, तर पनि हामीले त्यो परीक्षालाई हटाउने शक्ति परमेश्वरले हामीलाई दिनुहुन्छ। समस्यालाई समाधान गर्ने शक्ति चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ। आमेन। त्यसै कारण हामी परमेश्वरको नजिक जानुपर्छ। अघि मैले पढ्दै थिएँ नि, येशू ख्रीष्ट चाहिँ मै हुँ भनेर आउनेछ भनेर। ती दिनहरू हामी आउँछन्, कुनै दिन देख्न सक्छौँ, तर हामी होसियारी रहनु पर्यो कि त होइन येशू ख्रीष्ट भनेर भन्नु सक्ने हुनु पर्यो। किनभने बाइबलको वचनमा हामी नजिक भएर हामीले पहिल्यै जानिराखेको हुनुपर्छ कि येशू ख्रीष्ट चाहिँ त्यसरी कहिले पनि मानिस भएर खडा भएर अगाडि आउँदैन। उहाँ आइसक्नु भएको थियो तर गइसक्नु भएको छ है। येशू ख्रीष्ट फेरि पनि आउनु हुँदा चाहिँ हिब्रू 9:28 हामी हेरौँ है। त्यसरी ख्रीष्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप बोक्नका निम्ति होइन है भनेर भनेको छ। संसार चाहिँ एकदमै पापले ढाकेको थियो, पापी थियो। उहाँले चाहिँ सबैको त्यो पाप बोक्नको लागि चाहिँ उहाँ बलि हुनुभएको थियो भने दोस्रो पल्ट फेरि पनि येशू ख्रीष्ट आउनुहुनेछ, तर भनेको छ है, उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूको निम्ति। आमेन। कस्तोको निम्ति आउनुहुने रहेछ? जो चाहिँ परमेश्वरमा नजिक भएर है, परमेश्वर चाहिँ कहिले आउनुहुन्छ भनेर एकदमै तयारी भएर उत्सुकतापूर्वक येशू ख्रीष्टको दोस्रो आगमन हुनै आँटेको छ, म त डर लाग्छ भनेर बस्ने होइन, खुसी भएर आज राति नै परमेश्वरको दोस्रो आगमन हुँदैछ भने पनि म तयारी छु भनेर बस्नेहरूको लागि चाहिँ म येशू ख्रीष्ट फेरि पनि आउनुहुनेछ है भनेर भन्नुहुँदैछ। निदाइरहेको बेलामा दोस्रो आगमन भयो भने हामी के उठेर हाम्रो परिवारलाई ए हिँड हिँड आइज आइज जाउँ जाउँ ढिलो भयो भन्नु भ्याउँछौँ? भ्याउँदैनौँ। त्यसै कारण सबैजना रेडी। आज छोराछोरी बाउ आमा हामी आफ्नो आफ्नो लागि आफै रेडी हुनु पर्यो। आफ्नो आफ्नो जीवनशैली कस्तो छ, कस्तो जिउँदैछ परमेश्वरमा है, उहाँ लगिने अवस्थाको जीवन जिउँदैछ कि छैन, परमेश्वरले सबै केलाउनुहुन्छ, छुटाउनुहुन्छ। त बाउ होस् तेरो छोराछोरी सबैले भन्नुहुन्न है, बाइबलको वचनले भने अनुसारै, मैले भनेको होइन है। जो धर्मी छ, जो परमेश्वरमा आज्ञाकारिता छ, उसको लागि ढोका खुल्ला छ। जो परमेश्वरमा आज्ञाकारिता छैन, जो भित्र पस्ने लायकको छैन, उनीहरूलाई परमेश्वरले फर्काइदिन्छ। त्यसै कारण हामी होसियारी रहन पर्ने, जागा बस्नुपर्ने। हालेलुया। परमेश्वरले हामीलाई आज्ञाकारिता हुन सिकाउनुहुन्छ। जब हामी आज्ञाकारिता भयौँ भने परमेश्वरले हामीलाई सधैँभरि त्यो एउटै ठाउँमा राख्नुहुन्न है। आज्ञाकारिता नहुनेहरूलाई को अवस्था कस्तो हुन्छ भन्दाखेरि हामी योनाको जीवनमा हेऱ्यौँ भने, अनि अर्को एउटा उडौपुत्र छोरा है, परमेश्वरको आज्ञा उल्लङ्घन गरेर त्यो उडौपुत्र छोराले कसरी बाउसँग सम्पत्ति मागेर हिँडेको थियो, पछि उसको अवस्था कहाँ पुग्यो? सुँगुरको चारो खाने अवस्थामा पुग्यो। त्यसपछि उसले फेरि पश्चाताप गरेर फर्केर आफ्नो बाउकोमा गएको छ। बाउकोमा धेरै सम्पत्ति थियो, दुःख थिएन, कष्ट थिएन, तर ऊ मातिएर हिँडेको कारणले अन्तिममा उसले सुँगुरको चारो खानुपर्ने अवस्थामा पुग्यो। अनि ऊ फर्केर बाउकोमा फर्केर गएको छ। बाउले है आफ्नो छोरा जस्तै बिग्रेको नासेको फटा किन नहोस्, आफ्नो बाबुआमालाई धेरै माया हुन्छ। त्यो बाउले त्यो छोरा गएको बाटो जहिले हेरिरहनुहुन्थ्यो होला है, किनभने छोरा फर्केर आएको दिन चाहिँ परै देखे छोरालाई भनेको छ बाउले।
उसको आँखा जहिले त्यतै हुन्थ्यो होला है, छोरा यताबाट गएको कुन दिन फर्केर आउँछ भनेर हेरिरहनु हुन्थ्यो होला। जब छोरा फर्केर आयो, टाढैबाट बाउले देखेको छ, त्यो बाउ कति खुसी भएको छ। आज यो वचनले हामीलाई एकदमै सिकाउँछ कि हामी पनि सायद परमेश्वरबाट बा अलिक पर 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 हुँदैछौँ कि, बाउबाट अलिक भाग्दैछौँ कि, तर बाउले जहिले मेरो छोरा आइज फर्केर, मेरो छोरी आइज फर्केर भनेर जहिले पनि त्यो छोराछोरी कहिले फर्केर आउँछ भनेर चाहिँ हेरिराखेको हुन्छ। र जब त्यो छोरा आइपुगेपछि बाउले के गर्यो, कति खुसी भएर हर्ष मनाएर त्यो छोरालाई है राम्रो राम्रो लुगा लगाइदिए, सुनको औँठी लगाइदिए, असल थुमा काटेर भोज मना भनेर उसले कति खुसी मानेको छ है। हाम्रो परमेश्वर बाबा पनि जब हामी त्यसरी नै परमेश्वरप्रति फर्केर आयौँ भने नि परमेश्वर त्यसरी नै खुसी हुनुहुन्छ, रमाउनुहुन्छ। जब आफ्नो जीवनलाई देखेर कोही रमायो भने आफूलाई कति खुसी लाग्छ होइन, खुसी लाग्छ नि। त्यसरी नै जब परमेश्वर बाबा खुसी हुनुभएको छ त्यो छोराको निम्ति, योनालाई परमेश्वरले निन्वे सहरमा जाए भनेर पठाएको थियो, तर ऊ चाहिँ परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर ऊ एकातिर गए, तर्सिसतिर भागे। भागेर उसले कति दुःख पाएको छ है। ऊ एकदमै उसले कष्ट भोग्नु पर्यो, माछाको पेटभित्र पस्नु पर्यो। 3 दिन 3 रात चाहिँ माछाको पेटभित्र बसेँ भनेको छ है। तर पनि उसले माछाको पेटभित्रबाट पनि प्रार्थना गरेको छ, परमेश्वरलाई पुकारेको छ। हामीलाई जब सङ्कटहरू आउँछ, दुःख पर्यो भने हामी कसलाई सम्झिनु पर्दो रहेछ? परमेश्वरलाई है। अन्तिम घडीमा केही उपाय नभएको बेलामा हामीले पुकार्नु पर्ने परमेश्वर नै हुनुहुन्छ। त्यसै कारण हामी अन्तिम घडीमा पुग्नु नपरोस् न है, हामीले धेरै कष्ट भोगिरहनु नपरोस्। हामीले त्यो भोग्नुभन्दा अगाडि नै परमेश्वरको नजिक हौँ, परमेश्वरलाई हामी पुकारौँ, सधैँभरि परमेश्वरको मा आज्ञाकारिता भएर जिउन पर्छ। माछाको पेटभित्रबाट उसले प्रार्थना गरेको छ, तब परमेश्वरले उसको प्रार्थना सुन्नुभयो अनि माछाको मुखबाट उकेलेर परमेश्वरले उकेल्नु लाएर त्यो सहरमा पुर्याएको छ। हालेलुया। तब त्यो सहरमा पुगेर उसले घोषणा गरेको छ कि आजको 40 दिनमा निन्वे सहर चाहिँ नष्ट हुनेछ भनेर जब उसले घोषणा गर्यो, त्यो सहरको मानिसहरूले के गर्यो भन्दाखेरि परमेश्वरमा भरोसा राखे भनेको छ। आज निन्वे सहर चाहिँ आजको 40 दिनमा नष्ट हुँदैछ है भन्दाखेरि हामी त आत्तिने थियौँ होला है, अब कहाँ जाने, कहाँ भाग्ने, के गर्ने भनेर। तर त्यो देशको मानिसहरूले चाहिँ के भनेछ, सबैले उपवासको घोषणा गरे। जब हामी उपवास बसेर परमेश्वरप्रति फर्केर परमेश्वरलाई पुकार्यौँ भने त अवश्य पनि हाम्रो पुकारा परमेश्वरले सुन्नुहुन्छ अनि यो देशलाई नष्ट पार्ने छैन भनेर उनीहरूले एकदमै भरोसा राखेर सबै उपवास बसेर प्रार्थना गरेको छ। त्यसै कारण त्यो देश नष्ट भएको छैन। आमेन। त्यसरी नै आज हामीले हाम्रो जीवन, हाम्रो परिवार, हाम्रो देश नष्ट नहोस् भनेर पनि हामीले प्रार्थना गर्नुपर्छ। हालेलुया। हामीले विभिन्न कुरोमा होसियारी रहनु पर्ने है। यी दिनहरूमा र यो देशमा हामी चाहिँ हाम्रो छोराछोरीको लागि पनि धेरै होसियारी रहनुपर्ने दिनहरू छ जस्तो लाग्छ है मलाई। अब मेरो त हुर्किसकेको छ, तर मेरो हुर्के पनि नाता नातिना हुन्छ, नाता नातिना हुर्काउनु पर्छ है। त्यसै कारण मलाई भन्नु मनपर्छ नानीहरूको लागि। नेपाल भुटानतिर हो भने त आमा बाउलाई नपत्याउने नानीहरू त बाहिर कुद्थ्यो, कता कता जान्थ्यो, अनि हामीले सजिलोसँग हाम्रो आँखाले देख्थ्यो होइन, सबैले देख्थ्यो। तर यो ठाउँमा चाहिँ नि भित्र रुममा बसेर नानीहरू यति साधारण पाराले दुष्टले चलाइरहेको हुन्छ है। साधारण नानीहरू भित्र बसिरहेको छ कति मजाले है। अब उनीहरू पढेको, अब लेखेर पढेर बसेको छ होला भने आमा बाउलाई हुन्छ नि त। यहाँ यो देशमा फेरि आमा बाउले घरिघरि त्यो नानीहरूलाई हेरिरहने समय पनि हुँदैन है।
दिनभरि काम गर्यो रातभरि सुत्नुपर्छ, रातभरि काम गर्यो दिनभरि सुत्नुपर्छ। अनि त्यो नाना नानीको नजिक जाने हेर्ने हाम्रो समय हुँदैन। तर पनि होसियारी रहो है, किनभने घरिघरि नानीहरूलाई हामीले चेक गर्नुपर्छ। किन नानीहरूले अब विभिन्न किसिमको डरलाग्दो कुरोहरू गरेर नानीहरूलाई बिगारेको हुँदैन, तर कति राम्रो कुरोबाट असल कुरो देखाएर दुष्ट एकदमै चलाख हुन्छ, नानीहरूलाई राम्रो कुरोबाट तानिराखेको हुन्छ। हामी देख्छौँ नानीहरूले फोनमा राम्रै कुरो हेरेर भुलिएको देख्छौँ नि, होइन? हामी एकछिन सुत्नको लागि पनि नानीहरूलाई फोन दिएर अब मजाले भुलिन्छ। फोन पायो भने नानीहरूलाई भोक लाग्दैन, तिर्खा लाग्दैन, केही पनि हुँदैन। अनि त्यति मजाले बसेको नानीहरूलाई कहाँ बिग्रेको भन्नु सुहाउँछ र सुहाउँदैन नि। तर भित्र रूपले नानीहरूलाई एकदमै तानिरहेको हुन्छ। त्यो कुरोमा पनि हामी होसियारी रहनु पर्दो रहेछ है। सानो नानी हुनेहरूको आमा बाउलाई धेरै गाह्रो छ यो समयमा, होसियारी रहनुपर्छ। हुन त अब उसको हुर्किहाल्यो सिकाए नभन्नु होला, तर पनि यो जमानामा यो अवस्थामा चाहिँ हामीले सिक्नुपर्ने कुरो, सिक्नुपर्ने मतलब होसियारी रहनुपर्ने कुरो यसरी छ है। परमेश्वरको वचनले हामीलाई धेरै कुरोमा होसियारी रहो, होसियारी रहो भनेर सिकाइराख्नु भएको कारण चाहिँ त्यतिकै होइन। हामी हेऱ्यौँ भने नोआको पालामा है, नोआको पालामा परमेश्वरले नोआलाई भन्नुभएको थियो, अब यो त्यो देश त्यति बेला चाहिँ एकदमै पापले, संसार चाहिँ पापले भरिएको कारणले तैँले एउटा जहाज बना भनेर भनेको छ। अनि सबै मानिसहरूलाई नोआले चाहिँ जहाज बनाइरहेको बेलामा त्यो गाउँको मान्छेले देखेर उसलाई खिल्ली उडाएको छ। यस्तो टन्टलापुर घाम लागिरहेको छ, के को के अरे पानी पर्छ, के को बगाउँछ भनेर खिल्ली उडाइरहेको बेलामा नोआले कसैको कुरा नसुनिकन जहाज बनायो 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 बनायो। त्यहाँबाट परमेश्वरले उहाँलाई अराए अनुसार जस्तो भन्यो त्यस्तै गरेर नोआले उसको परिवारलाई बचाएको छ। आमेन। अनि जब उसको परिवारलाई नोआले जहाजभित्र हालिसकेपछि ढोका बन्द गर्ने को थियो? परमेश्वर नै थियो। आज त्यसरी हुन्छ है, आफ्नो परिवारलाई बचाउँछु, म ढोका खोल्छु, ढोका म आफै बन्द गर्छु भनेर छैन। ढोका खोल्ने र बन्द गर्ने चाहिँ परमेश्वर नै हुनुहुन्छ। त्यसै कारण हामी होसियारी रहनुपर्छ। त्यो दिनमा यो वचनले भन्छ, जब त्यो नोआले जहाज बनाएर नोआको परिवार पशु प्राणी जति पनि परमेश्वरले अराउनु भएको थियो त्यो सबै कुरो जहाजमा लगाइसकेर जब परमेश्वरले ढोका बन्द गरे नि, त्यहाँबाट अरू पनि म पस्छु भन्दा पाए त पाएन, त्यसै कारण पाउँदैन। त्यति बेला मानिसहरू चाहिँ के गरिरहेको थियो भन्दाखेरि उनीहरूलाई त्यो जल प्रलय आएर हामीलाई मार्छ भनेर उनीहरूले यति पनि सोचेको थिएन, हामीलाई यतिकै हुन्छ भन्ने भइरहेको थियो। यो भनेको छ नि, खाइरहेका थिए, पिइरहेका थिए, विवाहबारी गरिरहेका थिए भनेर है। त्यस्तो हुँदा हुँदै जब जल प्रलय आयो अचानक, अनि स्वात्तै बगाइ लग्यो भनेको छ, सबै डुबायो संसार, एकदमै सबै डुबिसकेर मात्रै नोआको परिवार मात्रै बाँचेको छ, अरू सबै नष्ट भइसकेको छ। त्यसरी नै आजको दिनहरूमा परमेश्वरको वचनले भनेको छ, तिमीहरू दुईजना खेतबारीमा काम गरिरहेका हुनेछौ, एउटा चाहिँ उठाइ लगिनेछ, अर्को चाहिँ छोडिनेछ। दुईजना स्त्रीहरू जाँतो पिँधिरहेको हुनेछ, एकजना उठाइ लगिनेछ, अर्को चाहिँ छोडिनेछ। हेर्नु कति अचम्म, सँगैको साथी त सँगै जानुपर्ने हो नि त, तर परमेश्वरले अरू केही हेर्नुहुन्न, हृदयलाई हेर्नुहुन्छ। जो परमेश्वरमा एकदमै तयारी भएर, यहाँ भनेको छ नि हिब्रू 9:28मा, जो चाहिँ उत्सुकतापूर्वक परमेश्वरको प्रतीक्षा गरेर बस्छ उनीहरूलाई उठाउनको लागि भनेर आउनुहुन्छ है भनेर। त्यसरी नै हामी तयारी होसियारी एकदमै रहनुपर्ने दिनहरू है। आज वचनले यसरी नै सिकाउँछ है, हामी चाहिँ सधैँभरि होसियारी रहनुपर्ने, जागा रहनुपर्ने, प्रार्थना गर्नुपर्ने।